के गर्नुभयो?
जस्तो देखियो कसरी भन्दाखेरि तपाईँको त थरै हरायो, उल्टो पारिदियो हो कि होइन भन्नु त, भन्नुहोस् यस बारेमा। तपाईँको थर उल्टो उल्टो थर दिएर यता ल्याएर झुटो
तर बाउ आमाले पनि त ढाँट्नु भएको हो नि त।
बाउ आमालाई समेत तपाईँ झुट बोल्ने हो?
बुवा मम्मी बोल्नु हुन्थेन, त्यही भएर बस्नको लागि
खड्काको छोरी लिएर आयो
बुढी यस्तो बुहारी भन्नु पर्यो, त्यति नभन्दाखेरि यहाँ झगडा
नमानेर हो अर्की ल्याएको लोग्ने।
हो, तपाईँहरूलाई थाहा छ?
थाहा छ, थाहा छ।
अनि भन्नु न त, भन्नु न।
बोल्न थाले पनि यो लिम्बुले बोल्न दियो अघि।
किन बोल्नु भएन?
उयो दिदी बोल्दाखेरि बोल्न दि त।
तेरो त भन्नु न सबै के हो हामीलाई।
हामी भनेको दुवै पक्ष बराबरी हो के?
2 महिनाको नानी होइन, जेठीको 2 महिनाको नानी हुँदा यो सौता माथि आए, आएर यही घरमा लापा खेले कि जेठीसँग आएर।
सुरुमा आएको?
सुरुमा आएर लापा खेले कि।
मासु ल्याउनु भएन, मासु
अर्को कुरा यो अहिले पनि घरमा होइन मासु ल्याएको दिन त झन् दिनै कुटै खान्छ।
यो सबै यस्तो भएको त मेरो फुटेर
झगडा हुन्छ।
सोध्नु यो नानीलाई
मासु ल्यायो भनेपछि अब कुटै खाने भनेर सोच्दा हुन्छ।
कोही केटा बाहिर निक्लेर हिँड्यो भनेदेखि किन हेरिस् त्यसलाई, किन हेरिस् सुत्नलाई भनेर मोबाइल दिनुहुन्न। अहिलेसम्म मसँग एउटा मोबाइल छैन, म कसैलाई
मोबाइलसम्म दिँदैन।
घरेलु हिंसामा पारेको रहेछ नि त साँच्चै।
म कोठाबाट बाहिर सुन्नु, म यहाँनिर आएको 1.5 महिना भयो, 2 महिना हुन आँट्यो, अब 6 गते 2 महिना हुन्छ, कहीँ निक्लेर हिँडेको छुइनँ। ओल्लो घर पोल्लो घरमा कसैले देखेका छैन। नपत्याइ सोध्नु यहाँको मान्छेलाई, मेरो अनुहार देखेका छन् भनेदेखि।
तपाईँलाई चाहिँ ढाँटेर मेरो बुढीसँग डिभोर्स भयो भनेर फका फुला गरेर ल्याए। अहिले तपाईँको अगाडि ऊ जेठी बुढी ऊ छ।
म यो घरबाट बाहिर निक्लेको छुइनँ, म यहाँनिर यहाँ लुगा धुन आउँछ सरक्क यही गल्लीबाट भित्र बस्छु म। आफ्नो गल्ती नस्वीकार्ने अनि अर्काको मात्रै दोष दिने। त्यो बुढीको त गल्ती भयो, यो बुढीको पनि गल्ती भयो, मेरो चाहिँ के गल्ती भयो त त्यसो भए लु भन्नु त अहिले, भन्नु न यो कुरा चाहिँ तपाईँले। त्यो बुढीको गल्ती भयो, यो बुढीको गल्ती भयो, तर यो बुढी हुँदा हुँदै पनि मेरो पनि गल्ती के भयो भन्नु न यो कुरा तपाईँहरूले चाहिँ।
तिमीलाई चाहिँ यसले के भनेर ल्याएको थियो ल्याउँदाखेरि?
अहिलेसम्म टाउको
बुढी छोडिछ, तपाईँलाई छोडिसकेको छु।
उहाँ जानु त तपाईँ, उहाँ तल उहाँ
मलाई बिचा पारेर हिँडेको यो। र बिहेमा दिएको कर्ताहरू होइन यसले लिएर आएको थियो, त्यो के गर्नु?
होइन, मैले भन्न खोजेको त्यो बुढी नराम्री भयो अरे, लु त्यसको बेहोरा त्यस्तै भयो अरे, तर उहाँलाई ल्याउनु भयो, उहाँको पनि बेहोरा त्यस्तै भयो, ल छोडिदियो अरे। मलाई लिएर मेरो चाहिँ के बिग्रियो? भनाइ सुन्दाखेरि त उहाँको र मेरो पीडा त एउटै हो नि त। उहाँलाई जसरी घुटघुटेर बस्नु त म अहिले त्यस्तै तनावमा छु। मलाई यहाँको
श्रीमती छ कि छ भन्नुभयो
उहाँ मात्रै हुनुहुन्छ, अर्को बुढी हुनुहुन्छ भनेर थाहा छैन।
मेरो वन्दना।
वन्दना, तपाईँको नाम?
मेरो सपना।
सपना। जेस तपाईँ त अब तपाईँ त उहाँको विवाह दर्ता रहेछ हो नि? विवाह दर्ता तपाईँको त छैन?
थाहा छ। छैन।
अब के गर्नुहुन्छ त?
म बस्दिनँ सर, मलाई पुरा तनाव हुन्छ, म यहाँनिर बस्दिनँ। मेरो बाबुआमालाई पनि मारिदिन्छु भनेर म बस्दिनँ।
अहिले त मम्मीहरू मेरो मम्मीलाई पनि यसले
तपाईँलाई कुट्यो? जहिले कुट्छ?
एकै ठाउँमा राखेर बस्नु।
खाएर सासु ससुरालाई चिचिलाएर गरेर बोलेको छ होइन। अहिले यो कुरा पनि आउँछ।
तपाईँले यता
हिँडेको छैन, हामीले देखेको छैन।
लु हेर्नु त, तपाईँ त बुढी आमाले झटाउनुहुन्न नि त, सत्य कुरो बोल्नुपर्छ नि त, हो कि सत्य कुरा बोल्नुपर्छ नि।
मान्छेसँग कतिखेर कुट्छन्, कतिखेर के गर्छन्, के
होइन, जे भए पनि यो बहिनी अहिलेसम्म घरदेखि निस्केको देख्नु भएको छैन।
सानो नानीको आमा कहाँ निस्किन्छ त?
देखाएको छैन। अब नानी सानो छ, सुत्केरी भएर बस्छन् कि
होइन? निस्किनु दिने भनेर अहिले बोलेको सुन्नुभयो नि त, बोलेको त सुन्नुभयो नि।
सुन्न त सुन्यो, तर हामीलाई थाहा
नयाँ भरी ल्याएको अलिअलि त देख्नुपर्ने।
हजुर,
भरी ल्याएको नयाँ।
उनले पनि मलाई यसरी कुट्छ, यस्तो गर्छ भनेर यसो गाउँ हुँदै आपत्ति पनि गर्दिनँ।
आउनु न दिदी, बोल्नु न तपाईँ बोल्नु। यहाँको छिमेकी चाहिँ तल मतलब को हो?
नजिकै।
यहाँ आउनु त दिदी।
होइन, यसो गरौँ न दाइ, उयो घरकोले
मलाई झमेला हुन्छ, दुःख हुन्छ भनेर बुझ्दैन।
हिँडिसकेर ल्याएको भन्छ।
मलाई पनि भयो त, म त
त्यही र त नि।
त्यही त अनि।
हामीले त्यही त सोधिरहेको छौँ त, त्यही भएर हजुरहरूलाई पनि बोल्नु बोल्नु भनिरहेको भनिरहेको छौँ त, बोल्नु बोल्नु भनेर।
त्यही त दुवै पक्ष हामीले
हामीलाई थाहा छैन, सिकाउनु पर्छ।
यस्तो त दिदी
यसले भन्नु नमानेर हो अर्की ल्याएको लोग्ने थाहा छ, थाहा छ।
हो। तपाईँहरूलाई थाहा छ?
अनि भन्नु न त, भन्नु न।
बोल्न थाल्यो भने यो लिम्बुले बोल्न दियो अघि।
किन बोल्नु भएन?
उयो दिदी बोल्दाखेरि बोल्न दि त।
त्यही त भन्नु न सबै के हो हामीलाई।
हामी भनेको दुवै पक्ष बराबरी हो के।
2 महिनाको नानी होइन, जेठीको 2 महिनाको नानी हुँदा यो सौता माथि आए, आएर यही घरमा लापा खेले कि जेठीसँग आएर।
सुरुमा आएको,
सुरुमा आएर लापा खेले कि यही घरमा।
थाहा थिएन, मलाई त जेठी बुढी छ भनेर
थाहा थियो, सबै थाहा थियो, यसले नाटक गरेको हो, सबै थाहा थियो, यसले नाटक गरेको।
सबै थाहा थियो, तपाईँ पनि एउटा
अघि त बोल्दा बोल्दा
पनि एउटा महिला हो क्या, भोलि मलाई पनि पर्न सक्छ, तर जसको अन्याय छ त्यो माथि पो बोल्नुपर्छ हो कुनै गल्ती छैन, लोग्नेमा चाहिँ कोही गल्ती छैन।
भनेपछि केटाको त्यस्तो कुनै गल्ती छैन,
यसले किन यो यो अंश माग्न आउनु पर्ने के छ? जेठी पो आउन मिल्छ त अंश माग्न, यो पनि सौदा माथि आएको हो कि होइन भन्नु त?
अहिले कान्छी बुढी चाहिँ पनि कस्तो कान्छी बुढीको चाहिँ अहिले आउनु भएको?
कान्छी बुढीको मलाई केही थाहा छैन, नभएको बोल्नु हुँदैन होइन। यसले मुसाको दबाई पनि खाएको, नाटक पनि गरेको।
भनेको यही घरमा?
यही घरमा, यो घर होइन अर्को घर बनाएको हो अहिले।
रिसाउने हुँदैन,
हामी बोल्दाखेरि यो लापा हेर्न आयो कि आइन, तपाईँहरू नबोल्नु हाम्रो घरको कुरा भन्नु।
मेरो घरमा ढुङ्गा हान्ने अधिकार चाहिँ कसले किन रोक्नु भएन तपाईँ?
कसले हानेको ढुङ्गा चाहिँ?
यो दाजुले बनाएको घर, यो दाजुले बनाएको घर, यो घर दाजुले बनाएको, ससुराले पनि होइन घर बनाएको।
मेरो घरमा तोडफोड गर्ने अधिकार कसले दिएको?
अहिले अंश कसको खोज्दै आउँछ? त्यसको बाउको
समाज आउने ठाउँ त दिनु पर्यो नि। यतापट्टि मैले
समाज आउने ठाउँ दिनु पर्यो, समाज पनि आउँछ नि त।
यतापट्टि निक्लेर मैले भाग्दाखेरि उयो दाजु भाउजूकोमा गएर कान्छा तिमी किन यस्तो गर्छौ, नकुट नानी छ यसरी कुट्नु हुँदैन भनेर भन्दाखेरि पनि यो यसले
ए उहाँको दाजु चाहिँ त्यसो भन्यो?
होइन, भाउजूले भन्नुभयो, भाउजूले
भाउजूले चाहिँ जस दया गरेछ।
भाउजूले
तपाईँ के थरी अरे? राजवंशी हो। त उहाँले चाहिँ के थरी भनेर चाहिँ बाबुआमाले चिनाए अरे?
अघि मैले राजवंशी भन्दा हो किन होइन?
अनि के थरी भनेर ल्याउनु भयो उहाँले?
उहाँले चाहिँ सासू ससुरालाई के थरी भन्नु भने?
राय नै भन्नुभयो। उहाँलाई चाहिँ मेरो थर थाहा छ, तर यहाँनिर चाहिँ
होइन के भनेर ल्याउनु भयो के तपाईँ ल्याउँदा?
ल्याउँदाखेरि त त्यस्तो मलाई यहाँ ल्याउँदाखेरि त म त राई नै भन्नुभयो मलाई चाहिँ उयो
ऊ के थर भन्यो?
घरमा चाहिँ किन ढाँट्न लाउनु भयो त?
घरमा चाहिँ किन ढाँट्न लाउनु भयो त?
बाउमाले ढाँटेको छ।
घरमा किन ढाँट्नु?
माझी हो होइन,
घरमा चाहिँ किन ढाँट्न लाउनु भयो? उहाँलाई किन ढाँट्न लाउनु भयो?
राइनी गर्दा पनि अब छिछि दुर गर्ने।
अनि के जात र भातको कुरा छ त? भन्नु त, जात र भातको कुरा छ भने तपाईँले किन ल्याउनु भयो त उहाँलाई? जातको भातको कुरा आउँछ यहाँ।
तपाईँले सासू ससुरालाई के थर दिनुभएको छ सोध्नु त?
तपाईँ सासू ससुराले के थर दिनुभएको छ?
के भन्नु लाउनु भयो? के खड्का कसले भन्नु लगाएको यो?
उहाँले दर्शकबिन यहाँ हेर्नु होला, यहाँ अहिलेको अहिले यहाँ के झुट निस्क्यो भने खड्का भनेर यहाँ सासू ससुराले थर दिएको रहेछ, अहिलेसम्म थाहा छैन।
सोध्नु त त्यहाँ, सोध्नु त।
त्यसरी तपाईँले झुट बोल्ने हो? बाउ आमालाई समेत तपाईँ झुट बोल्ने हो?
बुवा मम्मी बोल्नु हुन्थेन, त्यही भएर बस्नको लागि
खड्काको छोरी लिएर आयो
बुढी यस्तो बुहारी भन्नु पर्यो, त्यति नभन्दाखेरि यहाँ झगडा गरिहाल्ने होइन, त्यति आफ्नो खान्छु
त्यतिको लागि तपाईँको बाउ आमाले
मैले त्यति भनेको त उन त थाहा त भइहाल्छ
त्यति हुनलाई छोराछोरी तपाईँको बाउ आमाले जन्माएको हो, छोराछोरी त मेरो राम्रो होस् होइन, गाउँ समाजमा हेरोस् भनेर तपाईँको बाउ आमाले जन्मायो, तर आफ्नै बाउ आमा जन्माएको बाउ आमाले ढाँटिदिने छोरी, भन्नु त ढाँटिदिने त्यसरी? मम्मी भन्नुहोस् त यहाँ के भन्दैछ? ढाँटेर
नहुने हो। अहिले जात दुई जात छोरो मान्छे र छोरी मान्छेमै छन् भनिरहेको छ, किन ढाँट्नु?
ऊ तपाईँको छोरा त सिधै उ हेर न,
अब उनको गल्ती भयो, त्यो ढाँट्न लाउन हुने थिएन।
त्यही त, जात भातको कुरा छ यहाँ
छैन। जात
काट्यो भनेदेखि त मान्छेको खुन त उति नै निक्लिन्छ, मलाई काट्यो भने पनि उति नै निक्लिन्छ, उहाँलाई काट्यो भने उति नै निक्लिन्छ, तपाईँहरूलाई काट्यो भने खुन त बराबरी नै निक्लिन्छ।
एक किसिमको त तपाईँ त एउटा बेचिनु भएको जस्तो देखियो। कसरी भन्दाखेरि तपाईँको त थरै हरायो, उल्टो पारिदियो, हो कि होइन भन्नु त? भन्नुहोस् यस बारेमा।
तपाईँको थर उल्टो उल्टो थर दिएर यता ल्याएर झुटो।
तर बाबुआमाले पनि त ढाँट्नु भएको हो नि त। जब मलाई यहाँनिर ल्याउनु भएको थियो नि त्यतिखेरदेखि ओइ नानी त के हेरेर आइस, यसको त अर्को पनि बुढी छ, अर्को पनि बुढी छ, दुई दुईवटा बुढी छ, तेरो आँखा चाहिँ के भएको त, हेर नानी केटाकेटी नबनाउनु, बरुभन्दा त साइड लागे ठिक छ भनेर मलाई भनेको हुँदैन त खुसीको। अहिले नानी भइसकेपछि बिचमा आएर किन यसको अर्को पनि बुढी छ, छोराछोरी कतिवटा किन त्यसरी भन्नु। अनि अस्ति झगडा पनि परेको थियो बाउ छोराको दुईजनाको।
तपाईँ के भन्नु चाहनुहुन्छ? अब तपाईँ मेरो घर आयो, मेरो घर भन्दै आउनुहुन्छ यहाँ, तपाईँ बल्ल
म त यो भएको बेचेर छुट्याइदिनुपर्छ। म समय पनि पर्खिनँ, मलाई त आजको भोलि चाहिन्छ। मैले पनि मेरो छोराछोरी पाल्नुपर्छ।
देख्नुभयो अहिले छोराछोरी तपाईँलाई माया लाग्छ लाग्छ, के गर्नुहुन्छ? कि यहीँ लिएर पाल्ने हो कि